प्रतिनिधि सभा निर्वाचनलाई मध्यनजर गर्दै देशभर चुनावी सरगर्मी बढिरहेको छ। राजनीतिक दल र उम्मेद्वारहरू घर दैलो सकाएर अन्तर्क्रिया र जनसभामा व्यस्त देखिन्छन्। यसपालिको निर्वाचनमा पनि महिलाहरूको प्रत्यक्ष र समानुपातिक दुवै प्रणाली मार्फत महिलाहरू उम्मेद्वारहरूको सक्रिय सहभागिता देखिएको छ। एक रिपोर्ट। अहिलेको समयमा महिलाहरू केवल चुलो चौकीमा मात्र सीमित छैनन्। उनीहरू अहिले देशको नेतृत्व गर्नेतर्फ पनि उत्ति नै सक्षम भएका छन्। उदाहरण नै दिने हो भने नेपालमा पनि अन्तरिम सरकारको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की हुन्। यसरी नेपालमा पनि बिस्तारै महिलाहरूको नेतृत्व बढिरहेको छ। तर प्रतिनिधित्व बढे पनि अर्थपूर्ण सहभागिता अझै सन्तोषजनक हुन सकेको छैन। राजनैतिक रूपमा सचेत र सक्षम महिलाहरू अघि बढ्दै गए पनि पुरुषहरूको तुलनामा उनीहरूको सहभागिता अझै कम देखिन्छ। महिलालाई घर गृहस्थी, चुलो चौकीमा सीमित गरिने परम्परामा बिस्तारै परिवर्तन हुँदै आएको छ। शिक्षा, संचार, सामाजिक चेतना र नीतिगत व्यवस्थाको कारण महिलाहरू अहिले नेतृत्व तहमा पनि देखिन थालेका छन्। संविधानले सुनिश्चित गरेको समावेशी र समानुपातिक प्रतिनिधित्वको व्यवस्था महिलाहरूका लागि अवसरको ढोका बनेको छ। तर पनि चुनौतीहरू भने प्रशस्तै छन्। निर्णय प्रक्रियामा महिलाको प्रभावकारी उपस्थिति अझै कमजोर छ। समाजमा विद्यमान लैङ्गिक विभेद, आर्थिक निर्भरता, पारिवारिक दबाव र राजनीतिक पहुँचको अभाव अझै खट्किने गरेको छ। युवा महिलाहरू राजनीतिमा आकर्षित भइरहेका छन्। महिलाहरू पनि सक्रिय रूपमा काम गर्नका लागि एक प्रत्यक्षतर्फकी उम्मेद्वारले एजेन्डा बनाएका छन्।
मैले आफ्नो क्षेत्र नम्बर 1 जुन ललितपुर 1 को रहेको छ त्यसको लागि चाहिँ क्षेत्र अनुसार कृषिलाई एक नम्बरमा प्राथमिकता दिएको छु। कृषिमा चाहिँ हामीले जस्तै कुनै कुरा राम्रो कुरा कपी गर्दा मलाई त्यो नराम्रो हो जस्तो लाग्दैन। थर्ड मुद्दा चाहिँ मैले पर्यटकमा राखेको, किनकि हाम्रो ललितपुर क्षेत्र नम्बर 1 धार्मिक र प्राकृतिक रूपमा धनी छ र त्यो कुराहरूलाई बनाएर चाहिँ म अघि बढिरहेको छु। किनकि अहिलेको निर्वाचनमा नि जम्मा 11% मात्र महिला हुनुहुन्छ प्रत्यक्षतर्फ। र यो कुरामा चाहिँ म के भन्छु भने एज अ नारी भएर के भन्छु भने नारीलाई भन्छु म, यदि तपाईँ नारीहरूले चाहिँ जबसम्म प्रोत्साहन गरिदिनुहुन्न, भोट हालिदिनुहुन्न एउटा नारीको लागि, तब ऊ अर्कोचोटि कसरी त्यो चुनावमा खडा हुन्छ? कम्तीमा नारीले नारीलाई सपोर्ट गरेर उहाँहरूलाई जिताउनेतर्फ लम्क्यौँ भने पक्कै अर्कोचोटि उम्मेदवारको नम्बरहरू चाहिँ बढ्छ भन्छु म चाहिँ।
धेरै ठाउँमा महिलालाई कोटाका आधारमा मात्र उम्मेद्वार बनाउने प्रवृत्ति देखिन्छ, जसले वास्तविक नेतृत्व क्षमता उजागर हुन सकिरहेको छैन।
महिला जिताओ अभियान भनेर एउटा अभियानै चलाएको छ कि जुनसुकै पार्टीको भए तापनि, जुनसुकै पार्टीको महिला उठे तापनि त्यो महिलालाई हामीले जिताउनको लागि हामीले क्याम्पेन गर्ने, क्याम्पेनमा सहयोग गर्ने हैन, यो चाहिँ सङ्कल्पको एउटा महत्त्वपूर्ण काम रहेको छ भने अर्को चाहिँ सङ्कल्पले 2006 देखि अथवा सङ्कल्पको स्थापनादेखि र विशेष गरी हाम्रो यो संविधान सभाको निर्वाचन पछि र अघि पनि हामीले धेरै राजनीतिक दलका महिलाहरू, नेताहरू र हाम्रो यो उम्मेदवारहरूसँग हामीले सुरुदेखि नै काम गर्दै आएको र हाम्रो एउटा अब्जेक्टिभ भनेको चाहिँ महिलालाई पोलिटिकली एम्पावर गर्नु पनि हो।
घरायसी हिंसालाई मध्यनजर गरी महिलाहरूको समुदायमा कुनै भेदभाव नगरी पुरुष समान व्यवहार गरी महिलाहरूलाई पनि रोजगारी सिर्जना गर्नु अहिलेको आवश्यकता हो।
मेरो एजेन्डा भनेको महिलाहरू जुन पीडित छन् नि, घरायसी हिंसा छ हैन, यो यस्तो हिंसामा त मैले पनि धेरै काम गरेको छु। मैले महिला सङ्घमा गर्दाखेरि प्रौढ शिक्षा, पाक शिक्षा, सिलाइ बुनाइ र जुन महिला दिदीबहिनी उमेर पुगेर पनि पढ्न नसके वञ्चित छन्, त्यस्तो महिला दिदीबहिनीहरूलाई निकालेर प्रौढ शिक्षा र आफ्नो खुट्टामा उभिने, अहिले पनि सिलाइ सिकेको दिदीबहिनीहरूले चाहिँ साइनबोर्ड राखेर काम गरेर खाएको छन्।
अहिले उनीहरू नीति निर्माण, नेतृत्व र राष्ट्र निर्माणको प्रक्रियामा उपस्थिति मजबुत बनाउँदैछन्। समान अवसर, क्षमता विकास र सामाजिक सोचमा सकारात्मक परिवर्तन आवश्यक छ। जबसम्म महिला र पुरुषको राजनैतिक सहभागिता सन्तुलित हुँदैन, तबसम्म समावेशी लोकतन्त्रको लक्ष्य हासिल हुन सक्दैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।